हेलो नमस्ते, फेरि पनि स्वागत छ घरपूजा भ्लगमा। म हुँ तपाईँको कृष्ण पुन र आज चाहिँ हामी स्केट पार्क जानेछौँ। यो कुरा चाहिँ पहिल्यैबाट चलिरहेको थियो साथी र मेरो, र आज चाहिँ फिक्स भएर भनेको। आज चाहिँ मौसम धेरै चिसो चिसो छ, बादल लागिरहेछ, घाम पनि लागेन। आज चाहिँ पानी पर्ला झैँ भयो होइन, तर पानी परे नि जानेछु म रेनकोट लाई लाई पनि हेरेको। अनि आज चाहिँ के हुनेछ, let's hope रमाइलो हुनेछ होला। तपाईँहरूलाई नि रमाइलो गराएर देखाउनेछु होइन, let's see. है गाइस, तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्नु थियो होइन। मैले चाहिँ भिडियो 2 दिन या नत्र 3 दिनमा हाल्ने गर्नेछु होइन। र मन परे चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, नमन परे केही कमी छ भने चाहिँ कमेन्ट गरिदिनु होला। र भर्खरै साथीको फोन आयो, अब चाहिँ रेडी भएर जानुपर्ने भयो। तपाईँलाई चाहिँ अब म साथीको घर पुगेपछि टक्क देखाउने छु होइन। ल guys, see you there guys. म चाहिँ भर्खरै ह्यान्डसम केटाको घर आइसकेँ होइन, भर्खरै निस्किसक्यो।
यो गाइज।
बाइक चलाउन आउँछ? लाइसेन्स छ कि छैन?
छ।
छ, चला नि त, म पछाडि बस्छु। हेर्नु यी भिज्यो, तलतिर पानी परेको क्या। अब साथीको चाहिँ राइड हेर्नु पऱ्यो आज। तपाईँहरूको लागि भनेर मैले पानीमा भिजी भिजी भ्लग गरिरहेको छु होइन। यति बेला लाइक सब्सक्राइब नगरे कति बेला? प्याक भयो यहाँ त यार, बरु अर्को ठाउँमा जाऊँ है। ल गाइस, अब चाहिँ अर्को ठाउँमा जानुपर्ने भयो। यहाँ चाहिँ लास्टै प्याक भयो क्या। See you there. यो चाहिँ जुत्ता हेर्ने ठाउँ रहेछ। जुत्ताहरू साइजहरू यसो हेर्दैछौँ, यसमा चाहिँ रोज्दैछौँ जुत्ताहरू। मेरो ह्यान्सी साथीले चाहिँ जुत्ता चेक गर्दैछ कुन चाहिँ राम्रो छ भनेर।
सोल भित्र हाल्यो होइन, यो सोल भनेको।
ल अब सिकामै कसरी गर्ने
अनि यो लगाउने बेलामा चाहिँ नि,
अनि बेक्सीरे बोल।
लगाउने बेलामा चाहिँ यो यसरी भित्र हाल्यो। टाइट गर्न छ भने यता एउटा की हुन्छ, यो तान्ने। टाइट गर्न छ भने, खोल्न छ भने चाहिँ यहाँ बिचको बटनमा अचाट्ने, यस्तै अचाट्यो भने यो खोलिन्छ। अनि यो टाइट गर्ने, अनि माथिको चाहिँ योबाट यहाँ हुन्छ है, यहाँबाट योबाट पनि भित्र है, यहाँबाट पनि भित्र हुन्छ, भित्र हाल्यो। त्यहाँदेखि यताकोले टाइट गर्ने, टाइट भएपछि चाहिँ नि यो तानिदिने।
ल ठिक छ। This is my first experience, so कस्तो हुन्छ तपाईँहरूलाई म तपाईँहरूलाई भन्ने छु। खतरा बबाल हुन्छ नि भनौँला, र एकदमै कष्ट भयो भने नि भनौँला। ल let's go guys. यो हेर्दाखेरि चाहिँ सजिलो हुने चाहिँ होइन, गर्दाखेरि चाहिँ आमामामा यहाँबाट त्यहीसम्म पुग्दाखेरि नि दह्रो गाह्रो हुनेछ। Don't try this at home भनेको किन बल्ल यो सम्झिहालेँ नि यो कुरा यार। हेर, एउटा मेरो बहिनी थियो होइन, किन आलुको फोटो देखाउँछ भनेको त यस्तो हुने रहेछ र पो आलु डरलाग्दो हुनेछ। एक पाइला चाल्न नि गाह्रै हुनेछ। ए जतिखेर नि झुकेको झुके गर्नुपर्ने। हेत, सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ।
कृष्णले नि अब अलिअलि हिँड्न चाहिँ जानेछ है। ल।
त्यहाँ यहीँबाट यहीँसम्म पुग्दाखेरि नि
ल ल घुम।
गाह्रो हुनेछ यार। कसरी सक्दो रहेछ यार यसो?
कस्तो हुने रहेछ कृष्ण?
हँ?
सजिलो हुने रहेछ।
कहाँ सजिलो हुने यार, त्यस्तो सिक्न त अझै महिनै लाग्छ। कति भयो त नि तैँले यो सिकेको?
मैले?
अँ।
मैले सिकेको भन्नु पहिला मसँग थियो कि।
थियो यस्तो?
यसको रोल थियो मसँग, जुत्ता थियो।
ए।
अनि आस्ते आस्ते गर्दा गर्दा पछि यतातिर नै खेल्न थालेँ कि। अनि सुरु सुरुमा आउँथेँ कि म आएर खेल्दा खेल्दा।
त्यही भएर पो प्रो भएको छ यार। यस गाह्रो हुने चाहिँ हेर्दाखेरि सजिलो देख्ने रहेछ होइन, खेल्दाखेरि आफूले खेल्दाखेरि चाहिँ बल्ल अनुभव, दाँतबाट पसिना निस्किने रहेछ यो सिक्दाखेरि त यार। है, एक स्टेप चाल्न नि गाह्रो हुने। ए कृष्ण पुनलाई केही छैन, nothing is impossible to Krishna Pun. म गरेर छाड्छु अहिले, पछि लास्टमा हेर्नुहोस् मैले राम्रोसँग हिँडेरै छाड्छु। ल हेर्नुहोस् गाइज।
ल जानेछ है, जानेछ केटा, जानेछ।
जो लडेर उठ्छ त्यसले चाँडो जानिदिन्छ के भनौँ। जान्नेहरू चाहिँ यताको उता यसो र भाइहरू जसरी टक्क यसरी गर्छ नि त, त्यसरी गर्छन् के अरे। अब आफू चाहिँ नुबहरू चाहिँ अब यही पोल समात्दै उताको टुप्पा, उताको टुप्पाबाट यताको टुप्पा समात्दै आउँदै गर्नुपर्ने भयो। यस्तो नि हुन्छ। अरूभन्दा नि यो खेल्दाखेरि त यो खुट्टाको यस्तो भाग पो दुख्ने रहेछ यार। लास्ट दुखेछ। आम्मामामामा।
ल म यो चाहिँ मैले चक्कर हान्छु है। कृष्ण सक्दैन, सकेन। कृष्ण।
आया आया, मलाई त पुग्यो केटाहरू। लास्ट गाह्रो हुनेछ, खुट्टा नि दुख्ने रहेछ, त्यही माथि नजान्दाखेरि त लास्ट गाह्रो हुनेछ। I give up, never give up भनेको। सरी यार John Cena, I give up. ओहो हो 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 हो। अब चाहिँ घरतिर जानु लाग्यो होइन। मजा भयो, रमाइलो भयो, अँधेरो अँधेरो भयो, त्यही भएर अब चाहिँ घरतिर छिटोभन्दा छिटो जानुपर्ने भयो, एडिटिङ गर्नु पर्यो, त्यही भएर। ल गाइज, सी you there. म चाहिँ भर्खरै घर आइपुगेँ। आजको दिन चाहिँ जे होस् रमाइलो भयो, नयाँ कुरा सिक्न पाइयो, अनुभव लिन पाइयो भनौँ। अनि पहिलाचोटि चाहिँ बुद्ध चोक गइयो, बुद्ध चोकमा चाहिँ अलिक प्याक भयो भनेर अनि पछि फेरि पर्स्याङतिर गयो। पर्स्याङमा चाहिँ ठिकै छ, खुल्ला ठाउँ रहेछ, त्यही भएर त्यहाँ मान्छे नि अलिक ठिकै ठिकै आइरहेको थियो, त्यही भएर त्यहाँ गएर यो। अनि टिकटको चाहिँ 1 घन्टाको चाहिँ 150 रहेछ, ठ्याक्कै 150। 1 घन्टासम्म मजाले रमाउनु पाइने रहेछ। तर खुट्टा चाहिँ फर्स्टचोटि खेल्नेहरूलाई चाहिँ खुट्टा चाहिँ लास्टै दुख्ने रहेछ भनौँ, यो तल भागको। र।
मजा पनि त्यस्तै मजा आउनेछ। ल गाइज, अब चाहिँ आज चाहिँ भ्लग चाहिँ यहीँ सिद्धाउने छु र अर्कोचोटि फेरि यस्तै रमाइलो भ्लग ल्याउने छु। ल गाइज, बाई बाई है, see you next vlog. छचर छचर।